दिन्छ भनेर। त्यो कारणले चाहिँ पानीले गर्दाखेरि म्याच चाहिँ अब भनौँ न टस चाहिँ भयो होइन, टस भयो, तर खेल भने चाहिँ पानीले अवरुद्ध बनाएको जानकारी गराउन चाहे। त्यो कारणले चाहिँ खेल अहिले सुचारू हुन सकिरहेको छैन। तर पानी भने चाहिँ त्यो प्रकारको भनौँ न पानी चाहिँ छिटै रोकोस् होइन, म्याच स्टार्ट होस्। अहिले पानी परेको कारणले चाहिँ म्याच स्टार्ट हुन सकिरहेको छैन है। सबैजना साथीहरूलाई मैले जानकारी गराउन चाहेँ, एक एक लाइक गर्नुहोस् र हामी प्रतीक्षा गर्नेछौँ नेपालको म्याचको लागि होइन। नेपालको यो खेल सुचारू हुने नै छ र त्यति मात्रामा भनौँ न ठुलो मात्रामा चाहिँ पानी परेको छैन भनेर पनि जानकारी गराउन चाहेँ। म यहाँ तपाईँलाई लेखी पनि दिनेछु, किनकि धेरैजना साथीहरूले सोधिराख्नुभन्दा होइन यहाँ लेखिदिएपछि तपाईँलाई अलि सजिलो पनि हुनेछ। र अब भने यतिको लेखेपछि तपाईँलाई टक्क बुझ्न पनि सजिलो भयो नि त। एक एक लाइक गर्नुहोस् है सबैजनाले, एक एक लाइक गर्नुहोस्। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्दै जोडिनु होला। सब्सक्राइबका साथै तपाईँले एक एक लाइक गर्दै चाहिँ जोडिन सक्नुहुन्छ। र युएसएले टस जित्यो, सुरुवातमा ब्याटिङ गर्ने निर्णय लिएको हो। अन्ततः पानीले गर्दाखेरि चाहिँ खेल अवरुद्ध भइरहेको छ भने र भनौँ न यो खेल चाहिँ छिटोभन्दा छिटो सुचारू हुन सकोस् हाम्रो कामना रहेको छ। हामी यही आशामा रहेका छौँ कि यो खेल छिटोभन्दा छिटो सुचारू हुनेछ भनेर। र जानकारीमा आएको छ कि त्यति ठुलो भने पानी परेको छैन है, त्यो कारणले पनि नअत्तालिनु होला। जस यो म्याचले पूर्णता पाउनेछ भन्ने हामी विश्वस्त पनि छौँ। पक्कै पनि पानीले गर्दाखेरि खेल रोकिएको छ। टस भने चाहिँ भयो, तर म्याच भने हुन सकिरहेको छैन पानीले गर्दा। र congratulations to all the Nepal cricket team and all the Nepalese as well as the Nepal cricket team supporters भन्दै रहेछ। किन योगेन्द्रजी, किन तपाईँले कङ्ग्रेचुलेसन्स भन्दै हुनुहुन्छ? मैले यो कुरा चाहिँ बुझ्न सकिनँ। र ओभर घटाएर खेल्छ कि सर भन्दै रहेछ। पक्कै पनि, तर टस भइसकेको छ, टस भइसकेको छ। म्याच स्टार्ट हुने बेलामा केही मात्रामा चाहिँ पानी पर्यो भनेर यहाँ जानकारीहरू आइरहेको छ। अब जस यो छिटोभन्दा छिटो चाहिँ खेलले पूर्णता पाउँछ र खेल सुचारू हुन्छ भन्ने हामी आशामा पनि रहेका छौँ। र तपाईँहरूले चाहिँ बरु एक एक लाइक गर्दै साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि तपाईँले सब्सक्राइब गर्दै भने जोडिन सक्नुहुन्छ है तपाईँहरू। पक्कै पनि, पक्कै पनि मैले भनी पनि रहेको छु तपाईँहरूलाई, अब कति भन्ने भने जस्तो हो, तपाईँहरू बुझ्नै हुन्न होइन। पानीले गर्दाखेरि अहिले खेल अवरुद्ध भएको छ। अबको केही बेरमा चाहिँ म्याच स्टार्ट हुने चाहिँ हामीले अनुमान पनि गरेका छौँ है, अबको केही बेरमा। त्यो कारणले एकैछिन धैर्यता आज पनि राखिदिउँ, धैर्य गर्नुहोला। र पानीले गर्दाखेरि यो म्याच डिले भएको छ भनौँ। र टस पनि नेपालले टस जितेको छ। र आज नेपालको भनौँ न, नेपालले आज पहिलो इनिङ्समा 12 जुन सदस्य टोली उतारेको छ नेपालले। र अन्ततः आज नेपालले 12 खेलाडी उतार्ने क्रममा चाहिँ आसिफ शेख, अविनाश बोहरा, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, गुलसन कुमार झा, कमल सिंह ऐरी, करण केसी, कुशल भुर्तेल, कुशल मल्ल, रोहित कुमार पौडेल, सागर ढकाल, सोमपाल कामीलाई उतारेको छ। तसर्थ आज टस भने टिम युएसएले टस जित्दै सुरुवातमा चाहिँ युएसएका कप्तान मोनाङ्क पटेलले चाहिँ टस जित्दै सुरुवातमा चाहिँ ब्याटिङ गर्ने निर्णय लिएका हुन् भने, तर नेपाल अब भने आज फिल्डिङमा रहेको छ। तर टस भने सम्पन्न भयो, तर म्याच भने स्टार्ट हुन सकेन, सुचारू हुन सकेन, किनकि पानीले गर्दा। र थुप्रैजना साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको छ, सोधिराख्नु भएको छ म्याच कति बेला स्टार्ट होला। त्यसै गरी यसपालि वर्ल्ड कप कुन एप्सबाट दिन्छ दाइ भन्दै हुनुहुन्छ। अब त्यो चाहिँ थाहा भएन है। तपाईँलाई भनौँ न अब त्यो बारेमा चाहिँ थाहा भएन। अब हुन त अब स्टार स्पोर्ट्सबाट दिन्छ, टेलिभिजनबाट, र तपाईँले योसिन टिभीबाट हेर्न सक्नुहुन्छ है। वर्ल्ड कप भयो, आजको खेल पनि यदि लाइभ आयो भने तपाईँले योसिन टिभीबाट चाहिँ हेर्न सक्नुहुन्छ। योसिन टिभीलाई चाहिँ चेकआउट गर्दै गर्नुहोला। तपाईँलाई भनौँ न योसिन टिभीको मार्फतबाट चाहिँ तपाईँले सजिलैसँग नेपालको हरेक म्याचहरूको चाहिँ लाइभ हेर्न सक्नुहुनेछ। तर आजको यो खेलको अब यदि लाइभ आयो भने चाहिँ तपाईँले योसिन टिभीबाट हेर्न सक्नुहुनेछ, तर हाम्रोबाट भनेको चाहिँ अडियो कमेन्ट्री मात्र हुनेछ।
र हजुरको लाइभमा साँच्चै देखाउनुहुन्छ र भन्छ, त्यस्तो होइन, देखाउन मिल्दैन, लाइभै छैन त कहाँबाट देखाउने, होइन? त्यही पनि लाइभ, यो म्याचको लाइभ पनि छैन। यदि लाइभ आयो भने चाहिँ तपाईँले योसन टिभीबाट चाहिँ हेर्न सक्नुहुन्छ है, यदि लाइभ आयो भने चाहिँ। Best of luck Nepal cricket team भन्दै हुनुहुन्छ राजेशजीले। र म्याच त सुरु भइसकेको छ भन्दै हुनुहुन्छ, छैन, पानीले गर्दाखेरि यो खेल चाहिँ अवरुद्ध भएको है, म्याच स्टार्ट भएको छैन। टस भने भयो र खेल सुचारै हुन लाग्दाखेरि चाहिँ पानीले गर्दा म्याच स्टार्ट हुन सकेको छैन। र म्याच स्टार्ट भएको भए त तपाईँलाई हामी अपडेट गराइहाल्थ्यौँ, होइन, यहाँ स्कोर राखिहाल्थ्यौँ। र एक एक लाइक चाहिँ बढाइदिनु होला सबैजनाले। नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्दै जोडिनु होला। सम्पूर्ण साथीहरूलाई हामी यस लाइभ स्ट्रिममा हार्दिक स्वागत पनि गर्दछौँ। र अबको केही समय हामी कुर्नेछौँ, प्रतीक्षामा रहनेछौँ। पक्कै पनि त्यति ठुलो मात्रामा पनि पानी परेको छैन, त्यो कारणले पनि खेलले चाहिँ पूर्णता पाउँछ भन्ने हामी विश्वस्त पनि रहेका छौँ। तपाईँको विचारमा के लाग्छ आजको यो खेलमा, भनौँ न, यदि पक्कै पनि आजको यो खेलमा टिम युएसएले चाहिँ नेपाललाई कति रनको चाहिँ टार्गेट दिन्छ जस्तो लाग्छ? तपाईँले च्याट बक्समा लेख्न सक्नुहुनेछ है। कमेन्टमा भन्दै हुनुहुन्छ, कमेन्टमा के कमेन्टमा? सुभाष जीसीजी के कमेन्टमा भन्नुभयो बुझिनँ। तपाईँले कमेन्टमा भन्नुभयो, के कमेन्टमा भन्नुभयो? सन्दीपको भिजा नआएकोमा को दोषी हो? अब खै को दोषी भन्ने है, उनको भिजा आएन, हामी पनि दुखी छौँ। तपाईँलाई हामी निरन्तर अपडेट पनि गराएका थियौँ आज। अब कोही कोही साथीहरूले फेक अपडेट के के भन्दै हुन्थ्यो, तर हामीले तपाईँहरूलाई अपडेट भनी गराएका थियौँ। अबको 4मा म पनि रोकिन्छ ले भन्दै रहेछ। अबको 4 मिनटमा पानी रोकिन्छ रे भन्दैछ। अब पानी रोक्ने कुरा त 4 मिनटमा रोक्छ भनेर कसले भन्न सक्छ? तपाईँले कहाँबाट सुन्नुभयो? पानी रोक्ने जस्तो कुरा होइन, पानी परेको कुरा अब हामीले रोक्ने रोक्छ भन्ने हुन्छ त? पानी चाहिँ बरु रोकेर 4 मिनटपछि चाहिँ अब खेल सुचारू हुन्छ भनेर भन्नुहोस् न है। तपाईँले उल्टो भन्नुभयो, 4 मिनटमा पानी रोकिन्छ भन्नुभयो। पानी रोक्ने र पानी पर्ने भन्ने कुरा त हाम्रो हातमा हुने कुरा होइन, होइन? पानी चाहिँ बरु 4 मिनट, अब 4 मिनट, अब पानी रोक्यो, अबको 4 मिनटमा चाहिँ खेल सुचारू हुन्छ भनेर भन्नुहोस् न है। 145मा अल आउट भन्दैछ यहाँ दीपकजीले। यदि अब भनौँ न यो म्याच चाहिँ अलि ढिला भयो भने त अब लगभग आज, हिजो अस्ति भने 12, 12:30मा सकेको थियो भने, तर आज भने चाहिँ यो खेल लगभग होइन तपाईँको 1